कम्पनीमा सबैभन्दा माथि सीईओ हुन्छ, अर्थात् बोस हुन्छ, र बोस मुनि म्यानेजर हुन्छन् र म्यानेजरहरूका मुनि कामदारहरू। बोसले म्यानेजरलाई अराउँछ र म्यानेजरहरूले कामदारहरूलाई काममा लगाउँछन् अनि कामदारहरूले कम्पनीको फाइदाको निम्ति परिश्रम गर्छन्। त्यसै गरी कम्पनीमा बोस भए जस्तै चर्चमा पनि सबैभन्दा माथि पास्टर हुन्छ। कम्पनीमा बोसको मुनि म्यानेजरहरू भए जस्तै पास्टरका मुनि डिकनहरू हुन्छन् अनि सबैभन्दा तल कम्पनीमा कामदारहरू भए जस्तै चर्चमा पनि विश्वासीहरू हुन्छन् जसले चाहिँ चर्चको उन्नतिको निम्ति सबैभन्दा बढी परिश्रम गर्छन्। सुन्दा यो हो जस्तो लागे पनि यो सत्य कुरा भने होइन। कम्पनीमा सबैभन्दा बढी परिश्रम कामदारले गर्छन् भने पास्टरले चर्चमा सबैभन्दा बढी काम गर्छन्, किनकि पास्टरहरू चर्चको बोस होइन। हाम्रो बोस त स्वर्गमा हुनुहुन्छ, हाम्रो मालिक स्वर्गमा हुनुहुन्छ, तर उनीहरू सेवकहरू हुन्। र त्यसै गरी डिकनहरू पनि म्यानेजरहरू होइनन्, तर उनीहरू पनि सेवकहरू हुन्। कम्पनीका कामदारहरूसँग केही अधिकार हुँदैन, तर चर्चका विश्वासीहरूसँग भने कुनै पनि कुरामाथि निर्णय गर्ने अन्तिम अधिकार निहित रहेको हुन्छ। र चर्चका पास्टरहरू र डिकनहरू पनि सदस्यहरू नै हुन्, तर उनीहरूको जिम्मेवारी भने फरक हुन्छ। र सबैभन्दा नमिल्दो कुरा त के छ भने कुनै पनि कम्पनीमा काम गर्ने एउटा कामदारसँग त्यो कम्पनीको माग अनुसारको योग्यताहरू हुनुपर्छ, तर चर्चमा पास्टर र डिकनहरूसँग योग्यताहरूको माग गरिएको छ। र ती योग्यताहरू के के हुन् भनेर आज वचनबाट हामी हेर्नेछौँ। र यी योग्यताहरू हामीलाई पावलले तिमोथीलाई लेखेको पत्रमा हामीलाई दिनुहुन्छ। तपाईँहरूसँग बाइबल छ भने मसँगै तपाईँले पहिलो तिमोथीको पत्रलाई खोल्न सक्नुहुन्छ। पहिलो तिमोथी 3 अध्याय, जुन हामीले अघि पनि हाम्रो बाइबल पाठमा, वचन पाठनमा पढिसकेका छौँ। यदि तपाईँहरूसँग बाइबल छैन भने तपाईँहरू पछाडि टेबलमा उपलब्ध रहेको बाइबल चलाउन सक्नुहुन्छ। पहिलो तिमोथी 3 अध्यायको 1 पददेखि 13 पदसम्म म पढ्दैछु। यो भनाइ विश्वासयोग्य छ, यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्छ। यसकारण बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने, एउटै पत्नीका पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्। मतवाला र रिसाउ होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक आज्ञापालन गर्ने बनाउन्। यदि कुनै मानिसले आफ्नो घरकाहरूलाई तह लगाउन जान्दैन भने तिनले परमेश्वरका मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। फेरि बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्। त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे होइन, बढी मद पिउने र धनको लोभी होइन, तर तिनीहरू विश्वासको रहस्य शुद्ध विवेकमा कायम राख्ने हुनुपर्छ। पहिले तिनीहरूको जाँच पनि होस्, त्यसपछि तिनीहरूले आफैलाई दोषरहित प्रमाणित गर्न सके भने तिनीहरूले डिकनको सेवा गरून्। 11 पद, स्त्रीहरू पनि यही बमोजिम गम्भीर, अर्काको बदख्वाई नगर्ने, तर सबै कुरामा संयमी र विश्वासयोग्य हुनुपर्छ। डिकन एउटै पत्नीका पति हुन्, आफ्ना छोराछोरीहरू र आफ्नो घरको प्रबन्ध राम्ररी मिलाउन सक्ने हुन्, किनकि डिकनले गर्नुपर्ने सेवा जसले राम्ररी गर्छन् तिनीहरूले आआफ्ना निम्ति प्रतिष्ठा र ख्रीष्ट येशूमा भएको विश्वासमा पनि ठूलो भरोसा पाउनेछन्। आज हामी यो खण्डबाट परमेश्वरले चर्चलाई दिनुभएको दुईवटा अगुवाहरू र तिनीहरूमा हुनुपर्ने योग्यताहरूको बारेमा हेर्नेछौँ। चर्चका दुईवटा अगुवाहरू, पहिलो एल्डर र दोस्रो डिकन। पहिले हामी एल्डरको बारेमा हेर्नेछौँ, जसलाई हाम्रो बाइबलले बिसप भनेर त्यहाँनिर अनुवाद गरेको छ। सायद उहाँको बिसपप्रतिको प्रेमले होला अनुवाद गर्नेको, तर हामी एल्डर भनेरै त्यसलाई हामी सम्बोधन गर्नेछौँ। पद 1 देखि 7 पदमा बाइबलले पास्टर, एल्डर र बिसप जे भनेर सम्बोधन गरे तापनि तिनीहरू एउटै व्यक्ति हुन्, जसको काम हेरचाह गर्ने अथवा गोठाला गर्ने भन्ने हुन्छ। प्रेरित 20 अध्यायको 28 पदले, जसलाई अङ्ग्रेजीमा त्यहाँनिर ओभरसियर र नेपाली बाइबलमा बगालको जिम्मेवार भनेर सम्बोधन गरेको छ, जसको काम हेरचाह गर्ने हो। त्यसै गरी पहिलो पत्रुस 5 अध्यायको 1 पददेखि 3 पदमा त्यहाँ एल्डर भनेर सम्बोधन गरेको छ, जसको काम बगालको हेरचाह गर्ने हो।
र एफिसी 4 अध्यायको 11 र 12 मा पास्टर भनेर त्यहाँनिर सम्बोधन गरेको छ, जसको अङ्ग्रेजी अनुवाद सेफर्ड अर्थात् गोठालो भनेर गरिएको छ, जसको काम पनि बगालको हेरचाह गर्ने हो। त्यसो हो भने यो काम गर्ने बोलावट परमेश्वरले कसरी दिनुहुन्छ त? अथवा त्यो बोलावट कसरी प्राप्त गर्ने? के सपना अथवा दर्शनमा उहाँले देखाउनुहुन्छ कि कानमा खुसुक्क आएर उहाँले काने खुसी गर्नुहुन्छ? होइन, सपनामा, दर्शनमा र काने खुसी गरेर तैँले नै गर्नुपर्छ भनेर परमेश्वरले भन्ने समयमा हामी छैनौँ। किनकि आज हामीसँग परमेश्वरको पूर्ण वचन छ र हामी कतिले बाइबल पूर्ण छ भन्दै घोक्रो फुलाई फुलाई यसको पूर्णताको पक्षमा वकालत पनि गरेका हौँला। एक पदलाई हामी पढौँ न, एक पदले हाम्रो प्रश्नको जवाफ हामीलाई दिन्छ। यदि कुनै मानिसले पास्टरको काम, त्यहाँ बिसप भनेको छ, पास्टरको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्छ। पहिलो कुरा त ऊ आफैमा त्यो काम गर्ने चाहना अर्थात् इच्छा हुनु पर्यो। यो नै उसको पहिलो योग्यता हो। अनि चर्चले उसको चाहना अनुसारको जीवन, उसको जीवन देख्नु पर्यो। यदि भाले हो भने बाँच्छ भने जस्तै पास्टर र एल्डरको पद बिना नै ऊ अरू विश्वासीहरूलाई पास्टरीय सेवा प्रदान गरिरहेको हुनु पर्यो। अनि कति अवस्थामा उसको अगुवा बन्छु भन्ने चाहना नहोला, तर पनि पास्टरीय सेवा गरिरहेको देखेर चर्चले उसलाई अगुवाईको अवसर प्रदान गर्न सक्छन्। कतिले स्वीकार गर्लान् र अगुवाई गर्लान्, कतिले नगर्लान्। अब असल काम गर्ने मानिसको चरित्र पनि असलै हुनु पर्यो। र दुई पदले हामीलाई भन्छ कि यसकारण पास्टर चाहिँ कसैले दोष लगाउन नसक्ने हुनुपर्छ। यो कसैले दोष लगाउन नसक्ने भनेको कस्तो हो? के यो गाउँको एकदमै निर्दयी एउटा मुखिया जस्तो हो जसको अगाडि कुनै गाउँलेहरूले शिर छाड पनि गर्न सक्दैनन्? अफसोस, कति पास्टरहरू त्यस्ता पनि छन्। तर पावलले त्यस्तो चरित्रको माग भने यहाँ गरेका होइनन्। तर त्यस्तो चरित्रको व्यक्ति जसले कुनै नराम्रो काम गर्छ भनेर मान्छेले शङ्का पनि गर्न सक्दैन, जसको बारेमा नकारात्मक टिप्पणी सुन्दा मान्छेहरू छाँगाबाट खस्छन्, अह यो हुनै सक्दैन, यो मान्छेले त्यस्तो गर्छ भनेर म सपनामा पनि विश्वास गर्दिनँ। यसको मतलब ऊ पाप रहित छ भन्ने होइन, तर उसले अरूहरूको भरोसा जितेको आदरणीय र प्रशंसनीय हुनुपर्छ। हाम्रो गाउँमा एकजना पुष्प दाई भन्ने हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। उहाँको बोली साह्रै नम्र, प्राय सबैलाई तपाईँ भनेर सम्बोधन गर्ने। अनि म सानो हुँदाखेरि पनि मलाई याद छ, मलाई तपाईँ नै भन्नुहुन्थ्यो। मैले उहाँ रिसाएको र उहाँको कडा बोली कहिले पनि सुन्न पाइनँ। त्यो बेलामा उहाँ इन्डिया जाने आउने गर्नुहुन्थ्यो र आफूसँग मान्छेहरू लाने र ल्याउने गर्नुहुन्थ्यो। तर मैले पछि सुनेको उहाँ नेपालमा चाहिँ होइन, इन्डियामा चाहिँ खुबै रिसाउने र गाली गलौज पनि गर्ने गर्नुहुन्थ्यो अरे। जब मैले सुने मलाई त अचम्म लाग्यो र मलाई त्यो कुरा पत्याउन गाह्रो भयो। के हाम्रो बारेमा पनि यस्तै अरूहरूले भन्न सक्छन्? म ग्यारेन्टी दिन्छु यो मान्छे त्यस्तो हुनै सक्दैन। त्यसै गरी अर्को योग्यता म यसकारण भनेर अगाडि जोडिरहेको छु त्यहाँनिर, यसकारण पास्टर चाहिँ एउटै पत्नीका पति हुनुपर्छ। पास्टर विवाहित नै हुनुपर्छ भनेर पावलले भनेका होइनन्। यहाँ पावलको त्यो आशय होइन, किनकि पावल आफै अविवाहित थिए। तर एउटै पत्नीका पति भन्नुको अर्थ चाहिँ उसको यौन जीवन शुद्ध राख्न सक्ने र उदाहरणीय हुनुपर्छ भन्ने हो। जिस्काउँदै कतिजनाले पास्टर विवाहित हुनुपर्छ, उसको पेट लागेको हुनुपर्छ भनेर भनेको पनि तपाईँले सुन्नुभएको होला। तर मलाई लाग्छ त्यसमा पनि केही सत्यताहरू छन्, पेट लाग्ने कुरामा होइन, तर पास्टर विवाहित हुनुपर्छ भन्ने कुरामा। किनकि साधारणतया एकजना विवाहित मानिस र अविवाहित मानिसमा परिपक्वताको हिसाबमा केही भिन्नताहरू, निकै भिन्नताहरू हामी पाउन सक्छौँ। तर यो नै सर्वमान्य भन्ने होइन, तर पनि प्राय मिलेको भन्ने पाइन्छ। यो व्यक्तिले उसको यौन जीवन शुद्ध राखेको हुनुपर्छ। त्यसो भए के हामीले हाम्रो यौन जीवनलाई शुद्ध राखेका छौँ त? यो माग परमेश्वर हामीहरूबाट पनि गर्नुहुन्छ। अर्को योग्यता, यसकारण पास्टर चाहिँ संयमी, समझदार, सम्मानित हुनुपर्छ। हामीमध्ये कतिजनालाई संयमी भनेको थाहा नहुन सक्छ। अङ्ग्रेजीमा यसलाई सेल्फ कन्ट्रोल्ड भन्छ। ए, भन्नुको अर्थ आफैलाई नियन्त्रण गर्न सक्ने अथवा संयमी। खाना, रक्सी, रिस नियन्त्रणमा छ कि छैन? त्यो मानिस कतिको समझदार छ? के उसको जीवन ज्याइ अरूहरूको माझमा सम्मानित छ? मलाई लाग्छ कुनै मानिस संयमी छ भने त्यो मान्छे समझदार बन्छ। उसलाई थाहा हुन्छ के गर्नुहुन्छ र के गर्नु हुँदैन। जब मानिसहरूले यी दुवै कुरा उसको जीवनमा देख्छन्, ऊ तिनीहरूको माझमा सम्मानित हुन्छ। त्यसैले नै सायद पावलले यी तीन कुराहरू क्रमैसँग राखेका छन्। आफ्नो समय, पैसा र सिप खर्च गर्ने कुराहरूमा के तपाईँ संयमी हुनुहुन्छ? यदि तपाईँ संयमी हुनुहुन्छ भने तपाईँ समझदार व्यक्ति हुनुहुन्छ। एकचोटि गएको हप्ताको हाम्रो जीवनलाई विचार गरौँ न। हामीले हाम्रो सबैभन्दा बढी समय, धन र सिप केमा खर्च गर्यौँ? के हाम्रो त्यो जियाई हेर्दा हामी समझदार जस्तो देखिन्छौँ? त्यसै गरी यसकारण पास्टर चाहिँ अतिथि सत्कार गर्ने हुनुपर्छ। मैले बुझेको अतिथि सत्कार भनेको पाहुना घरमा आउँदाखेरि उनीहरूलाई मिठो मिठो बनाएर खान दिने र राम्रो बिस्तारा दिने भन्ने थियो। तर मेरो बुझाइ बाइबलीय थिएन रहेछ। किनकि यदि मैले बुझे जस्तै यो पाहुना आउँदा मात्रै गरिने हो भने पाहुना नै आएन भने चाहिँ कसरी अतिथि सत्कार कायम गर्ने? तर यो त अरूको सेवाको निम्ति आफू र आफूसँग भएका थोकहरूलाई समर्पण गर्ने कुरा रहेछ। कोही आउँदा मात्र होइन, तर आफैले निमन्त्रणा दिएर गरिने सत्कार रहेछ। अनि यो चाहिँ अरूहरूलाई आफ्नो जीवन निरीक्षण गर्नको निम्ति गरिने निमन्त्रणा रहेछ। यसो गर्दा तपाईँले भौतिक रूपमा अरूहरूलाई प्रेम देखाउनुहुन्छ, नयाँ मानिसहरूलाई वास्ता देखाउनुहुन्छ र यसरी यसले सुसमाचार प्रचारको निम्ति बाटो खोल्दछ र चेलापनको लागि अवसर प्रदान गर्दछ। यो पास्टर वा चर्चका अगुवाहरूको मात्र जिम्मेवारी होइन, यो हामी सबैको जिम्मेवारी हो। तर पास्टर यसको ज्वलन्त उदाहरण बन्नुपर्छ ताकि अरूहरूले सिकुन्। के हामीले अतिथि सत्कार कायम गरिरहेका छौँ? त्यसै गरी यसकारण पास्टर चाहिँ सुयोग्य शिक्षक हुनुपर्छ। पावलले सूचीकृत गरेका अरू सबै योग्यताहरू सबै क्रिस्चियनहरूमा हुन आवश्यक छ र त्यसको माग परमेश्वर गर्नुहुन्छ। तर सिकाउन सक्ने वरदान अथवा यो गुण चाहिँ एउटा पास्टर अथवा एल्डरमा नभई नहुने योग्यता हो। तर सबै एल्डरहरूले पुलपिटबाटै व्याख्यात्मक प्रचारद्वारा सिकाउँछन् भन्ने होइन, तर उनीहरू शिक्षकहरू बन्न सक्छन्, एकजना मात्रै सिकाउन सक्छन् र अथवा सानो झुन्डहरूमा उनीहरूले सिकाउन सक्छन्। तर उनीहरूमा धर्मशास्त्रबाटको सत्यतालाई सञ्चार गर्ने र लागू गर्ने वरदान भन्ने हुनैपर्छ। धर्मशास्त्रलाई इमान्दारिताका साथ स्पष्ट, क्रमबद्ध र फलदायी रूपमा प्रयोग गर्ने हुनैपर्छ र त्यसो गर्दा अरूहरूको उन्नति होस्। हामीहरू चेलाहरू हौँ र हामीहरूलाई अरूहरूलाई चेला बनाउने र उहाँले दिनुभएको सबै आज्ञाहरू पालन गर्न सिकाउने आज्ञा येशू ख्रीष्टले गर्नुभएको छ। र हामीले हाम्रो चर्चको करारमा एक आपसमा करार पनि बाँधेका छौँ कि हामी एक अर्काप्रति भातृप्रेममा हामी समर्पित हुनेछौँ, दया र नम्रताका साथ एक अर्कालाई सहँदै, क्षमा दिँदै, एकले अर्कालाई निर्माण गर्दै, एक अर्काको गोठाला गर्दै र आवश्यक परेमा हप्काउँदै हामी एक अर्काप्रति धैर्य धारण गर्नेछौँ। यो करार चेलापन अर्थात् एक अर्कालाई सिकाउने विषयमा हो। के तपाईँहरू आफूले बाँध्नुभएको करारप्रति विश्वासयोग्य हुनुहुन्छ? 3 पदमा यसकारण पास्टर चाहिँ मतवाला र रिसा होइन, तर विनम्र, झगडा नगर्ने हुनुपर्छ। पद 2 मा हामीले सकारात्मक गुणहरूको बारेमा हेऱ्यौँ र पद 3 मा पावल नकारात्मक गुणहरू अर्थात् हुन नहुने कुराहरूलाई सूचीकृत गर्छन्। पावलले यी तीन कुराहरूलाई सँगै राखेका छन् र यी कुराहरूलाई प्राय हामी सँगै पाउँछौँ, मतवाला, रिसा र झगडालु। मतवालालाई सजिलो गरेर बुझ्दा रक्सिया भनेर बुझौँ। रक्सी नभई नहुने, रक्सीले मातेपछि चाँडो रिस उठ्ने र मातेको तालमा झगडा गर्ने। यी तीन नकारात्मक गुणहरू प्राय एउटै मानिसमा भेटिन्छन्। फेरि रक्सीले मात्र त मात्नु नहुने रहेछ नि भनेर गलत नबुझ्नु होला। ती सबै मताउने कुराहरू जसको सेवनले तपाईँलाई मत्याउँछ अनि मातेपछि सुरु हुन्छ रिस र झगडा। मलाई के ठानेको, हिङ नभए पनि हिङ बाँधेको टालो हो। नमात्नेलाई चाहिँ रिसै उठ्दैन र झगडा नै गर्दैन भनेको होइन, तर प्राय मतवालाहरू नै रिस देखाउने कुरा र झगडामा फस्छन्। झगडा त के, तर मूर्ख र बेसमझका सवाल जवाफ पनि इन्कार गर्न पावल तिमोथीलाई निर्देशन दिन्छन्, किनकि यस्ता कुराहरूबाट झगडा हुन्छ भनेर पावललाई राम्रोसँग थाहा थियो। त्यसैले दोस्रो तिमोथी 2:23 हामी पढौँ न। दोस्रो तिमोथी 2:23 तर मूर्ख र बेसमझका सवाल जवाफलाई इन्कार गर, तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। कतै तपाईँहरू पनि कुनै किसिमको दुर्व्यसनीमा त हुनुहुन्न, जुन तपाईँको दिनचर्या नै बनेको छ? एफिसी 5 अध्यायको 19 देखि 21 ले हामीलाई यसरी भन्दछ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। प्रियहरू, हामी झगडा गर्नेहरू होइन, तर शान्ति स्थापना गर्नेहरू हुनुपर्छ। तपाईँ कस्तो हुनुहुन्छ? यसकारण पास्टर चाहिँ धनको लोभ नगर्ने हुनुपर्छ। धनको लोभ नगर्ने भनेको लोभै नगरी जथाभावी खर्च गर्ने, उडाउने भनेको। पावलले धनको लोभ नगर्ने भनेर त्यस्तो योग्यताको माग गरेका हुन् जसलाई आफ्नो धन कहाँ थुपार्ने अथवा कहाँ खर्च गर्ने भनेर थाहा छ र उसले धनलाई जीवनको लक्ष्य होइन तर सेवा गर्ने माध्यमको रूपमा लिन्छ र धनको सही सदुपयोग गर्छ, उदार चित्तले दिन्छ, अतिथि सत्कार कायम गर्छ र निज कमाइको लोभी हुँदैन र पैसाको पछि कुद्दैन। तर अफसोस, कति पास्टरहरू र धेरै क्रिस्चियनहरूले पैसाका कारण पतन भएको र अमेरिकाको लागि सेवाकाई छोडेको हामीले सुनेका छौँ। खासमा धनप्रतिको उसको मनोवृत्ति कस्तो छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। एकजना प्रभुका जनले भनेका छन् कि आय स्रोतको वृद्धि क्रिस्चियनहरूको दियाइको स्तर बढाउनको लागि हो, जिआईको स्तर बढाउनको निम्ति होइन। र हामीले हाम्रो चर्चको करारमा एकअर्कासँग यो करार पनि बाँधेका छौँ कि हामी यस चर्चको सेवकाईको सहायताको लागि चर्चको खर्च, गरिबको राहत, सारा जातिमा सुसमाचारको फैलावटको निम्ति हामी उदार चित्तले प्रशस्त मात्रामा निरन्तर यो योगदान गर्नेछौँ। के तपाईँहरू आफूले बाँध्नुभएको यो करारप्रति विश्वासयोग्य हुनुहुन्छ? के तपाईँले चर्चमा निरन्तर दिइरहनु भएको छ? कति दिनुहुन्छ? दशांश पुरानो करारको अवधारणा हो, तर नयाँ करारले उदार चित्तले दिने बारेमा बताउँछ र कमाइको 10% को दियाई उदार चित्तको दियाई होइन, किनकि बाइबलले दियाई 10%बाट सुरु हुन्छ, 10%मा आएर अन्त्य होइन। पद 4 र 5, यसकारण एल्डर चाहिँ आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई तह लगाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? मलाई लाग्छ यो बुझ्नलाई त्यति गाह्रो छैन कि ऊ चर्चको अगुवा हुनुभन्दा पहिला ऊ चाहिँ घरको अगुवा हुनुपर्छ। पद 4ले यहाँ योग्यताको बारेमा कुरा गर्छ भने पद 5ले यो योग्यताको आवश्यकताको बारेमा कुरा गर्छ। फेरि एकचोटि पढौँ न पद 4 र 5। म यसकारण भने त्यहाँ अगाडि जोडिरहेको छु। यसकारण एल्डर चाहिँ आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक आज्ञापालन गर्ने बनाउन्। यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई तह लाउन जान्दैन भने तिनले परमेश्वरका मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? यदि उसले आफ्नो घरको राम्रो व्यवस्थापन गरेका छन् भने ऊ यो कामको योग्य ठहरिन्छ, किनकि परमेश्वरको मण्डली ठुलो परिवार हो। तर यदि उसले आफ्नो सानो परिवारको राम्रो व्यवस्थापन गर्न जानेका छैनन् भने उसले परमेश्वरको ठुलो परिवारको व्यवस्थापन गर्न सक्छ भनेर हामीले कसरी विश्वास गर्ने? यदि ऊ हिँड्न जानेको छैन भने कसरी ऊ दौडिन सक्छ भन्ने कुरा विश्वास गर्ने? र पक्कै पनि कोही हिँड्न सक्दैन भने दौडिने कुरा त धेरै कुरा परको कुरा हो। यदि उसमा यो योग्यता वा गुणको कमी छ भने यसले उसलाई एल्डर हुनको लागि अयोग्य ठहराउँछ, किनकि यो पास्टर भएपछि आउने कुरा होइन, तर त्यसमा वृद्धि हुँदै जाने कुरा हो। के यसको अर्थ चर्चका अरू सदस्यहरूले चाहिँ आफ्नो घर लथालिङ्ग पार्दा पनि छुट हुन्छ र यो त पास्टरले मात्र गर्ने कुरा हो भन्ने हो? होइन, यो त सबैको निम्ति हो। के तपाईँले आफ्नो घर राम्ररी चलाइरहनु भएको छ? अनि तपाईँका छोराछोरीहरू नि, के उनीहरू आफ्नो अभिभावकको आदर गरी आज्ञा पालन गर्दछन्? के तपाईँ आज्ञाकारी छोरा अथवा छोरी हुनुहुन्छ जसले आदरका साथ आफ्नो अभिभावकको आज्ञा पालन गर्दछ? पद 6 मा, यसकारण पास्टर चाहिँ नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। यसको मतलब ऊ विश्वासमा परिपक्व हुनुपर्छ भन्ने हो। परिपक्व हुनलाई उमेरको हक छैन, तर परिपक्वता उमेरसँगै आउँछ। एकजना नयाँ विश्वासी भाइ थियो, धेरै नै जोसिलो, तर उसको त्यो जोस ज्ञान र सत्यताको आधारमा भने थिएन। तर त्यो जोस केवल हलेलुया हलेलुया आमेन आमेनको मात्रै सीमित थियो। चर्चमा ऊभन्दा विश्वासमा परिपक्व मान्छेहरूले आफ्नो जिम्मेवारीबाट पन्छिँदा उसलाई सचिवको अभिभार दियो। त्यसपछि सुरुमा त ऊ अतालियो, तर केही समयपछि उसको पारा नै बदलियो। यसो निहाल्दा उसले आफूलाई अगुवा र अरूभन्दा विशेष र ठुलो ठानेको जस्तो भान हुन्थ्यो। सुरुमा भेट्दा राम्रोसँग बोल्थ्यो, दाई भन्थ्यो, तपाईँ जस्तो मेरो दाई भएको भए भन्थ्यो, मेरो जस्तो दाई सबैको होस् भनेर मेरो भाइले कहिले भनेको मलाई थाहा छैन, तर उसलाई किन म जस्तो दाई चाहिएको थियो? सायद ऊ परिवारको जेठो पाएको भएकोले होला उसलाई पनि दाई चाहिएको थियो। सचिव भएको केही समयपछि भेट्दा त याकुब मात्र आयो, दाई त हरायो। मैले सुरुमा त बुझिनँ यो के भइरहेछ, पछि थाहा भयो ए पावलले त यो पो भनेको रहेछन्। त्यसपछि मैले सोचेँ यदि उसलाई मण्डलीको पास्टर बनाइदिएको भए के हुन्थ्यो होला। हितोपदेशले भन्दछन् कि पतनको अगाडि घमण्ड आउँदछ। दियाबलसको घमण्डको कारण परमेश्वरले उसलाई आफ्नो उपस्थितिबाट निकालिदिनु भयो र त्यही दण्ड घमण्डको कारण उसले पनि पाउनेछ भन्ने पनि यसको अर्थ लाग्दछ। किनकि घमण्डीहरू परमेश्वरको राज्यका हकदार हुनै छैनन् भन्ने परमेश्वरको वचनले हामीलाई भन्दछ। हाम्रो घमण्डको कारण के हो? यदि हाम्रो घमण्डको कारण परमेश्वर होइन भने हाम्रो घमण्ड पनि व्यर्थ छ। कतै तपाईँको घमण्ड तपाईँसँग भएको पेसा, पैसा, प्रतिष्ठा, पढाइ अथवा परिवारको कारण त आइरहेको छैन? त्यो नै त त्यसको कारण होइन। र 7 पदमा अन्तिम योग्यता, फेरि बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्। भन्नुको मतलब चर्चको अगुवा बाहिरकोहरूबाट पनि सम्मानित हुनुपर्छ। फलाना हाम्रो पास्टर हो भन्दा त्यो मान्छे पो, त्यस्तो मान्छे पनि अगुवा हुँदो रहेछ भनेर मानिसहरूले प्रतिक्रिया दिने खालको हुनु भएन। त्यस्तो मान्छेले कसरी अगुवाई गर्छ भन्ने प्रतिक्रिया आउनु भएन। यदि त्यस्तो भयो भने तिनी निन्दाको पात्र बन्नेछन्। फलाना त पास्टर सकिगयो नि भनिने खालको हुनु भएन। तर उसको जीवन बाहिरकाहरूको माझमा पनि उदाहरणीय हुनु पर्यो। ख्रिस्टको कारण आउने लालसानाहरू त सबै क्रिस्चियनहरूमा आउँछ नै, तर उसको चरित्रको बारेमा नकारात्मक टिप्पणी भने आउनु भएन, नत्र तिनी सजिलै शैतानले ल्याउने परीक्षामा पर्न सक्छन्, किनकि उसलाई बचाउनु नै केही छैन। चर्चलाई परमेश्वरले दिनुभएको एउटा पद अथवा ओहदाको बारेमा हामीले हेऱ्यौँ, जसलाई पास्टर, एल्डर र बिशप भनेर बाइबलले सम्बोधन गरेको छ, जोहरू एउटै व्यक्ति हुन्। अब हामी चर्चको अर्को पद अथवा ओहदाको बारेमा हामी हेर्नेछौँ र त्यो हो डिकनको पद। डिकन पद 8देखि 13 पदसम्म। डिकनको योग्यताहरूलाई हेर्नुभन्दा पहिला उनीहरूको आवश्यकता अर्थात् उनीहरूको कामको बारेमा चर्चा गरौँ। चर्चमा शान्ति, आनन्द, एकता कायम राख्न र फलवन्त हुन चर्चलाई विश्वासयोग्य डिकनहरूको अर्थात् टेबल सेवकहरूको खाँचो पर्छ। किनकि जब आवश्यकता पर्छ कसैले निर्देशन नगरे तापनि उनीहरू सेवा गर्न तत्पर हुन्छन्। प्रेरित 6 अध्यायको 1 देखि 3 हामी हेरौँ न। प्रेरित 6 अध्यायको 1 देखि 3। ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैनथिए। तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित छैन, हुँदैन। यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिसहरू छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। यहाँबाट पनि हामीलाई एल्डर र डिकनको कामको भिन्नताको बारेमा स्पष्ट थाहा हुन्छ। एल्डरको काम आत्मिक हेरचाह, जुन वचन प्रचार र प्रार्थना हो भने डिकनको काम मण्डलीको भौतिक कुराहरूको हेरचाह गर्नु हो, जुन प्रेरित 6 अध्यायमा हामीले भर्खर हेऱ्यौँ, खाद्य वितरणको काम थियो। त्यसो भए अब यी डिकनहरू चाहिँ कस्तो हुनुपर्छ? यो एउटा आत्मिक पद हो र यसलाई चलाउन आत्माको सहायता र बुद्धिको खाँचो पर्छ। त्यसैले आत्मा र बुद्धिले भरिएका मानिसहरूले मण्डलीलाई फाइदा पुर्याउँछन्। पद 8 देखि पहिलो तिमोथीकै 3 अध्यायको पद 8 देखि 13 पदले हामीलाई डिकनको योग्यताहरूको बारेमा बताउँदछ। पद 8, त्यहाँ त्यसै गरी भनेर सुरु गरिएको छ। त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे होइन। त्यसै गरी डिकनहरू पनि भन्ने वाक्यले पास्टर जस्तै भन्ने अर्थ पनि दिन्छ। डिकन आत्मा र बुद्धिले भरिएको मात्र होइन, तर गम्भीर हुनुपर्छ। गम्भीर भनेको कस्तो? दुई जिब्रेको ठिक विपरीत। दुई जिब्रे भन्नुको अर्थ दुईवटा फरक कुरा गर्ने हो। दोस्रो कोरिन्थी 1 अध्यायको 17 देखि 18 ले हामीलाई भन्छ, तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन हुनुपर्छ। एउटासँग एउटा कुरा गर्ने र अर्कोसँग अर्को कुरा गर्ने हुनु हुँदैन। गम्भीरताले प्रियहरू ख्रीष्टको चरित्रलाई चित्रण गर्दछ र हाम्रो प्रभुले कहिले पनि छक्याउने कुरा बोल्नु भएन। त्यसैले डिकन बोलीको टुङ्गो भएको मानिस हुनुपर्दछ, जसको कुरा पत्याउन सकियोस्। के हामी गम्भीर छौँ? अनि के तपाईँ बोलीको पक्का हुनुहुन्छ? अथवा के तपाईँका बोलीहरू भरोसा गर्न योग्यका छन्? अर्को योग्यता, त्यसै गरी डिकन पनि बढी मद्दत पिउने र धनको लोभी होइन। अर्को अर्थमा भन्नुपर्दा डिकनहरू पनि पास्टर जस्तै समझदार र आफूसँग भएको कुराहरूमा सन्तुष्ट रहने हुनुपर्छ। पैसाको कुरामा इमान्दार, अर्को शब्दमा भन्नुपर्दा निज कमाइको लोभी होइन, किनकि उनीहरूसँग मानिसहरूबाट फाइदा लुट्न सक्ने वातावरण उनीहरूको वरिपरि हुन्छ, किनकि उनीहरूले मण्डलीको भौतिक कुराहरूको हेरचाह गर्दछन्। हितोपदेशले भने जस्तै हितोपदेश 30 अध्यायको 7 देखि 9 उसले दुईवटा कुराको माग गर्छन्। म तपाईँसँग दुईवटा कुरा माग्दछु, हे परमप्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। असत्यता र झुटा कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिन दिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनौँला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारौँला। के हामी हितोपदेशले भने जस्तै मनोवृत्तिका मानिसहरू हौँ? के हामी त्यस्ता छौँ? अर्को योग्यता पद 9, तर तिनीहरू विश्वासको रहस्य शुद्ध विवेकमा कायम राख्ने हुनुपर्छ। भन्नुको मतलब विश्वासलाई कायम राख्नुभन्दा पहिला उसले त्यो विश्वासको बारेमा जानेको हुनुपर्यो। उनीहरूको विश्वास साँचो हुनुपर्यो। विश्वास सुनाइबाट आउँछ र सुनाइ परमेश्वरको वचनबाट आउँछ। यसको मतलब उसले आफ्नो बाइबल जानेको हुनुपर्छ। उसको विश्वास जीवनमा र उसको विवेकमा देखिनुपर्छ। के तपाईँले आफ्नो विश्वासलाई कायम राख्नु अथवा जोगाइराख्नु भएको छ? के तपाईँको विश्वासलाई मानिसहरूले तपाईँको जीवनमा देख्न सक्छ? के तपाईँलाई आफ्नो विश्वासको बारेमा थाहा छ? त्यसै गरी पद 10, अर्को योग्यता, पद 10ले पहिले तिनीहरूको जाँच हुनुपर्दछ भन्दछ। यदि तिनीहरूले आफैलाई दोषरहित प्रमाणित गरी जाँच पास गरे भने मात्र तिनीहरूले डिकनको सेवा गर्न सक्छन्।
हाम्रो समाजमा एउटा परम्परागत सोच छ, छोरा साह्रै बिग्रियो त्यसैले सुधार्नलाई अब बिहे गरिदिने हो। कतिजना बिहेपछि उसको जिम्मेवारी बोध होला र उसले बिस्तारै आफ्नो जिम्मेवारी सम्हाल्ला, तर त्यो नै तरिका भने होइन। तर उसलाई पहिला जिम्मेवार व्यक्ति बन्नलाई सिकाउने कुरा चाहिँ चुरो कुरो हो। जिम्मेवार बनाएर जिम्मेदारी सुम्पिने हो। जिम्मेवारीले जिम्मेदार बनाउँछ भन्ने केही ग्यारेन्टी छैन। त्यसैले डिकनलाई जिम्मेवारी सुम्पनुभन्दा पहिला ऊ जिम्मेवार छ कि छैन भनेर जाँच्ने काम बुद्धिमानी हो। नत्र बिहे भइसकेपछि धेरै ढिला भए जस्तै यो पनि हुनसक्छ। र बाइबलले हामीलाई आफूलाई जाँच्नलाई भन्दछ। त्यसो भने के हामीले आफूलाई जाँचिरहेका छौँ? 11 पदले स्त्री डिकनहरूको कुरा गर्छ। स्त्रीहरू पनि डिकन हुन सक्छन्, तर पास्टरको काम भने पुरुषहरूलाई मात्र दिएको छ। सबै योग्यताहरू, स्त्रीको सबै योग्यताहरू मिल्ने भए तापनि एउटा योग्यता भने त्यहाँनिर फरक हामी पाउँछौँ, त्यो हो अरूको बतखुवाई नगर्ने। स्त्री डिकन बाहेक अरूहरूलाई चाहिँ यो कुरामा छुट छ भनेर यसलाई नबुझ्नु होला। तर सायद यो कुरा स्त्रीहरूमा अलि बढी व्याप्त हुने भएकोले पावल यसलाई सूचीकृत गर्छन्। तर अहिलेका त पुरुषहरू पनि यो कुराबाट अछुतो छैनन् भन्दा फरक नपर्ला। यो स्त्रीहरूलाई मात्र होइन, तर हामी सबैलाई भनिएको। यदि हामी सबैलाई भनिएको भने हामी कस्ता छौँ? हामी कतिको अरूको बतखुवाई गर्छौँ? 12 पदमा हामी त्यहाँ पाउन सक्छौँ, त्यहाँ पास्टरमै हुनुपर्ने योग्यताहरूको कुरा त्यहाँनिर डिकनमा पनि हुनुपर्छ भनेर दोहोऱ्याइएको छ। डिकन एउटै पत्नीका पति हुन्, आफ्नो छोराछोरी र आफ्नो घरको प्रबन्ध राम्ररी मिलाउन सक्ने हुन्। र 13 पदमा एउटा महान कारणसँगै पावल निष्कर्षमा जान्छन्, किनकि जसले डिकनले गर्नुपर्ने सेवा राम्ररी गर्छन् तिनीहरूले आफ्ना र ख्रिस्ट येशूमा भएको विश्वासमा ठुलो भरोसा पाउनेछन्। अवश्य पनि जसले विश्वासयोग्य काम गर्छ तिनीहरूले भरोसा जित्छन्। साँच्चै नै कस्तो असल कामको बोलावट। क्रिस्चियनहरू, यी योग्यताहरू एउटा पास्टर र डिकनमा मात्र हुनुपर्ने योग्यताहरू होइनन्, तर येशू ख्रिस्टको चेला सबैमा हुनुपर्ने योग्यताहरू हो, जुन उहाँको बगालको हेरचाह गर्ने गोठालाहरूमा प्रत्यक्ष रूपमा देखिनुपर्छ। किनकि हाम्रो मूल गोठालो येशू ख्रिस्ट यी सबै गुणहरूले सर्वसम्पन्न हुनुहुन्छ र हाम्रो प्रयास भनेको उहाँ जस्तै बन्ने हो। मूल गोठालोले हामीलाई अगुवाई गर्नलाई नियुक्त गर्नुभएको गोठालाहरूको काम भनेको उहाँको बगालको हेरचाह गरी मूल गोठाला येशूलाई पछ्याउनलाई मद्दत गर्ने हो। तर यदि आज तपाईँ येशूको चेला हुनुहुन्न भने तपाईँ उहाँको बगालको हुनुहुन्न, किनकि भेडाहरूको ढोका येशू मात्र हुनुहुन्छ र उहाँको बगालमा प्रवेश गर्ने तरिका, एकमात्र तरिका भनेको आफ्नो पापको पश्चाताप गरी येशूमा भरोसा गर्नु हो। केवल येशूमा मात्र पापको क्षमा र अनन्त जीवन छ, किनकि येशूले मात्र आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। येशू मात्र असल गोठालो हुनुहुन्छ। पश्चाताप गरी येशूमा विश्वास गर्नुहोस्। आफ्नो बगाललाई अगुवाई गरी येशू ख्रिस्टतर्फ डोर्याउन विश्वासयोग्य र भरपर्दा गोठालाहरूले हामीलाई अझ धेरै आशिषित बनाउन परमेश्वर खुसी हुनुभएको होस्। आउनुहोस् प्रार्थना गरौँ।